नमस्कार, म सुमन प्रधान, कालेबुङ हिल्स वेलफेयर फाउन्डेसनको संस्थापक सचिव र विशेष यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ कि आगामी 13 अप्रेल 2025 को दिन स्थानीय ठाकुरबाडी श्यामादेवी भवनमा हामीले एउटा पाँचौँ गोर्खा सांस्कृतिक उत्सव एवं सम्मान कार्यक्रम हामी गर्न लागिरहेछौँ। विशेष रूपमा यो कार्यक्रम कालिम्पोङ हिल्स र वेलफेयर फाउन्डेसन साथै सूचना एवं संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको संयुक्त आयोजनामा यो कार्यक्रम सम्पन्न गरिनेछ र विगत वर्षहरूदेखि नै सूचना संस्कृति विभागसँग संयुक्त रूपमा नै यो कार्यक्रम फाउन्डेसनले गर्दै आइरहेकोले र यस वर्ष पनि हामी यो जुन पहिलो वैशाख 2082 को सो अवसरमा यो पाँचौँ वार्षिक गोर्खा सांस्कृतिक उत्सवको कार्यक्रम हामी सम्पन्न गर्न लागिरहेछौँ। र विशेष रूपमा हामीले भाषा, साहित्य, संस्कृति अनि संस्कारको कुराहरू गर्दै जाँदा विभिन्न कार्यक्रमहरू आयोजन गरिरहेकै हुन्छौँ र यो चाहिँ विशेष एउटा ठेट लोकपना अनि साथै संस्कृति संरक्षण गर्ने व्यक्तिहरूलाई साथै यो जुन पत्रकारिता अनि समाजको नाटक सङ्गीत क्षेत्रमा योगदान पुर्याउने व्यक्तिहरूलाई पनि हामीले सम्मान जनाउँदै आइरहेका हौँ। र यस वर्ष पनि हामीले पत्रकार, सङ्गीत अनि नाटक क्षेत्रमा हामीले यसरी सम्मान जनाउने क्रमहरू हामीले राखेका छौँ। र योपालि हाम्रो प्यानल लिस्टबाट हामीले छानेका सम्मानित व्यक्तिहरू हामीले यस प्रकारले सम्मानित गर्नेछौँ र यो मिडिया मार्फतै हामी यहाँलाई जानकारी दिइरहेका छौँ। र विशेष रूपमा हामीले योपालि ग्रामीण क्षेत्रमा भएको कला, सङ्गीत अनि सामाजिक, अर्थनैतिक र राजनैतिक सबैलाई समेटेर नै जहिले पनि म जनताको सामु अथवा जनमानसमा आफ्नो एउटा न्युज समाचार बनेर प्रस्फुटन गर्नुहुने, पस्किनुहुने हाम्रा दुई पत्रकारहरूलाई हामीले सम्मान जनाउने भएका छौँ। उहाँ हुनुहुन्छ समित योन्जन, उहाँ हुनुहुन्छ मनसङ बर्मेकबाट। यसरी नै इन्द्रबहादुर राई हामी कफेर, उहाँहरूलाई चाहिँ हामीले सम्मान जनाउनेछौँ मिडिया सेलबाट। र विगतमा हाम्रो जुन फाउन्डेसनकै मेरो कला मेरो परिचयमा उहाँहरूको धेरै सहयोग पनि पुर्याउनु भएको थियो र सोसियल मिडियामा उहाँहरूले एकदमै राम्रो काम पनि गर्नुहुँदैछ र गरी पनि रहनु भएको छ र आउँदो दिनहरूमा पनि उहाँहरूले गर्नेछन् अनि उहाँहरूलाई चाहिँ हामीले यसरी सम्मान जनाउने छौँ। यसरी नै आफ्नै हातले काठहरू कुँदेर, काठहरू खोपेर चाहिँ मादल, सारङ्गी, भायोलिन जस्तो बाजाहरू, त्यही पनि स्केल सँगसँगै सङ्गीतको धुनहरूसँगै उहाँहरूले जुन किसिमले बनाउनु हुने कफेर निवासी साङवीर तामाङ उहाँहरू हुनुहुन्छ र उहाँलाई पनि हामीले यसपालि विशेष सम्मान हामीले उहाँलाई जनाउनेछौँ। यसरी नै नाटक क्षेत्रमा धेरै लामो समयदेखि काम गर्दै आउनुहुने अनि फिल्म क्षेत्रमा पनि धेरै अगाडिसम्म काम गर्ने अनि सांस्कृतिक क्षेत्रमा पनि धेरै अनि पेदुङ जस्तो भेगमा कलाकारहरूलाई एउटा सङ्गठन निर्माण गरेर सबै कलाकारहरूलाई समेट्ने क्षमता राख्नुहुने किरण कला छेत्रीज्यू, उहाँलाई हामीले पेदुङको पक्षबाट हामीले यसरी सम्मान जनाउनु भएको छौँ। अनि जो चाहिँ एकजना व्यक्ति हुनुहुन्छ जो चाहिँ फौजीको अवकाश प्राप्त जीवन बिताइसकेपछि जब कालिम्पोङ फर्केर आए, उहाँले नेवार समुदायको भाषा, साहित्य, संस्कृतिलाई अनि विशेष संस्कृतिमा धिमे बाजाहरू बजाउने अनि लाखेलाई जुन किसिमको योगदान दिने, सिकाउने जो जुन चाहिँ तालिम उहाँहरूले दिनुहुन्छ अनि त्यसकै योगदानको कदर गर्दै सञ्जय साख्यालाई हामीले यो सम्मान जनाउने भएको छौँ। अनि 80-90को दशकमा धेरै लामो गीत सङ्गीतमा काम गर्ने जो चाहिँ हामीले पनि देख्दाखेरि उहाँलाई धेरै देखिरहेको, 45 वर्ष भएछ उहाँले यस क्षेत्रमा, सङ्गीत क्षेत्रमा योगदान दिनुभएको अनि उहाँलाई पनि हामीले सम्मान दिने भएको छौँ। उहाँ कार्यरत हुनुहुन्छ सूचना संस्कृति विभागमा, उहाँको नाम रहेको छ नवीन सिंह पोर्टेलज्यू। अनि यसरी 6जनालाई चाहिँ हामीले सम्मान जनाउनेछौँ। अनि यो सँगसँगै आफ्नो आफ्नो क्षेत्रमा काम गरिराख्नु भएको विशेष व्यक्तिहरू, कला सङ्गीतमा जोड्ने, इन्स्टिट्युट चलाउने अनि सम्पूर्णलाई पनि हामीले समेटेर केही सम्मानको हामीले व्यवस्था गरेका छौँ र त्यो दिनै हामी सम्मान दिनेछौँ। अनि क्लबहरूलाई पनि हामीले सम्मान दिने कार्यक्रम रहेको छ। र तसर्थ यो जुन कार्यक्रम छ यो एउटा सम्पूर्ण रूपमा एउटा गोर्खा जातिले आफ्नो आफ्नो क्षेत्रमा योगदान पुर्याउने व्यक्तिहरूलाई नै जहिले पनि हामीले सम्झेर अझै प्रोत्साहन गरौँ र अझै यो क्षेत्रमा उहाँले काम गर्नु सकोस् भन्ने एउटा हाम्रो सानो उदाहरण पनि हो। विगत धेरै वर्ष अगाडिदेखि नै यो कार्यक्रमहरू गर्दै आइरहेको हो र यो वर्ष यसरी हामीले कार्यक्रम गर्ने भएको छौँ। र यो कार्यक्रममा विशेष रूपमा सूचना अनि संस्कृति विभागका भारप्राप्त सभासद हाम्रा हेमन्त थुलुङ राई उपस्थित रहनेछ अनि सोही विभागका पिआरओ अनुप सर यस कार्यक्रममा उपस्थित रहनेछ। यसरी नै विभागीय पक्षबाट अधिकारीहरू, निर्देशक, सहनिर्देशक उहाँहरूको पनि यस कार्यक्रममा उपस्थित रहनेछ अनि विभिन्न सभासदगण, विभिन्न पञ्चायत समितिका सदस्यहरू साथै वरिष्ठ व्यक्तिहरूको यो कार्यक्रममा उपस्थित रहनेछ। र यही च्यानल मार्फत म यहाँहरूलाई पनि जनमानसमा पनि यो सूचना दिन चाहन्छु, तपाईँहरू पनि यो कार्यक्रममा उपस्थित रहेर आफ्नो यो कार्यक्रमलाई शोभा बढाइदिनु होला भनी हामी आयोजक पक्षबाट अनुरोध गर्न चाहन्छौँ। फेरि पनि 13 अप्रेल 2025 स्थानीय ठाकुरबाडीको श्यामीदेवी भवनमा हामी 11 बजीदेखि भेट हुनेछौँ। तसर्थ सम्पूर्णलाई स्वागत जनाउन चाहन्छु। धन्यवाद।